म अहिले छु एकाडेमीमा। सो अहिले म वेबसाइट डिजाइनको सेमिनार हाम्रो यहाँ गोरुबथानमा हुन गइरहेछ र उहाँहरूलाई चाहिँ सिकाउनु छ। आज लाइभ एउटा वेबसाइट डेभलप गरेर देखाउनु छ अनि वेबसाइट कसरी बनिन्छ अनि वेबसाइटमा हामीले के के गर्न सक्छौँ, कसरी अनलाइन अर्निङ गर्न सक्छौँ, त्यसलाई लिएर चाहिँ आज सेमिनार छ। अनि स्टुडेन्टहरू प्रायः आइसकेको छ। उहाँहरूलाई अहिले 12:30 बजीदेखिको स्टार्ट हुन्छ उहाँको सेमिनार।
वेबसाइट डिजाइनको सेमिनार स्टार्ट हुनुभन्दा अघि चाहिँ मेरो किड्सहरूलाई लिएर चाहिँ पब्लिक स्पिकिङको क्लासेस थियो होइन, 2 घन्टाको। सो मैले 10 बजीको ब्याचको चाहिँ क्लास मैले अब लिन थालेँ। अनि यस पब्लिक स्पिकिङमा चाहिँ मैले फन एक्टिभिटिजहरू गरेर स्टुडेन्टहरूलाई चाहिँ इन फ्रन्ट अफ अडियन्स चाहिँ कसरी उभिनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी कन्फिडेन्टली बोल्नुपर्छ, यो सबै मैले सिकाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ मैले अब फन एक्टिभिटिजको द्वारा चाहिँ अब स्टुडेन्टहरूलाई सिकाउँदैछु होइन।
All have your superpower, that is your voice. Okay, so now you all have to shout on the count of three. You all have to say, "I can speak." Okay? So now, on the count of three. One, two, three.
आजको एक्टिभिटिजमा चाहिँ मैले नानीहरूलाई सिकाएँ इमोसन्सको बारेमा र इमोसन्समा चाहिँ कस्तो प्रकारले आफ्नो साउन्ड निकाल्नु पर्ने हुन्छ, त्यो कुरा सिकाएँ मैले होइन।
Hello everyone, let me tell you about my hobbies. I like painting, I love singing and I enjoy while reading. Thank you.
नानीहरूलाई आफ्नो हबिजको बारेमा बोल्न सिकाएपछि चाहिँ मैले उनीहरूलाई चाहिँ ब्रिदिङ एक्सर्साइज गराएँ होइन। अनि ब्रिदिङ एक्सर्साइजको बादमा चाहिँ मैले टङ ट्विस्टर प्र्याक्टिस गराएँ उहाँहरूलाई।
Red lorry, yellow lorry, red lorry, yellow lorry, red lorry, yellow lorry, red lorry, yellow lorry.
Tongue twister practice गरेपछि चाहिँ नानीहरूलाई मैले एउटा फन एक्टिभिटी गराएँ, जसमा चाहिँ एउटा रिडल गेम थियो भनौँ न। त्यसमा चाहिँ स्टुडेन्टहरूले पिक गर्नुपर्छ कुनै चिट, अनि त्यो चिटमा जे पनि नाम लेखेको छ त्यसको बारेमा चाहिँ उसले भन्नुपर्छ, पाँचवटा सेन्टेन्स भन्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ इङ्ग्लिसमा, अनि उसको पार्टनरले चाहिँ त्यसलाई गेस गर्छ। त्यो एक्टिभिटी चाहिँ मैले गराउँदै थिएँ। अनि यो एक्टिभिटी चाहिँ स्टुडेन्टहरूले पनि पुरा इन्जोय गरेर खेल्यो होइन। अनि यसरी चाहिँ खेल्दा के हुन्छ भन्दाखेरि चाहिँ अब स्टुडेन्टहरूले चाहिँ बोल्नै पर्ने हुन्छ जित्नको लागि। अनि जित्दाखेरि चाहिँ उनीहरूलाई मैले क्यान्डी पनि दिँदै थिएँ। जस्तो उनीहरूले जित्छ त्यस्तै उनीहरूले रिवार्ड पनि पाइहाल्छ हो। चाहिँ जित्ने प्रयास गर्नुको लागि चाहिँ अब सेन्टेन्स बोल्नै पर्ने हुन्छ, त्यही माथि इङ्ग्लिसमा र कन्फिडेन्टली बोल्नै पर्ने हुन्छ र सामनेवाला आफ्नो पार्टनरलाई उसले बुझाउनै पर्ने हुन्छ र पार्टनरले गेस पनि गर्छ। त्यसरी चाहिँ यो फन एक्टिभिटीले चाहिँ स्टुडेन्टहरूको कन्फिडेन्स धेरै बिल्डअप गर्छ है। र यो गेम खेल्दा खेल्दै मेरो छोरीको पनि पाला आयो र मेरो छोरीले पनि पुरा इन्जोय गरेर खेल्दैछ यो game.
I'm a bird. I'm green in color. My mouth is red in color. I eat chili.
Chili?
Yeah.
Okay.
And my home is on the tree. Tree, tree.
Parrot.
Yeah.
Very easy.
I live in house. I eat grass and I eat carrot. Its color is brown, white and black. I'm very small.
Who am I?
Who am I? Rabbit.
Yes!
नानीहरूको क्लास सकेपछि चाहिँ अब सिनियर ब्याचको वेबसाइट डिजाइनको सेमिनार स्टार्ट भयो। अनि सेमिनार मैले लगभग 3 घन्टाको क्लासेस लिएँ। त्यहाँनिर सेमिनारमा मैले बताएँ कि कसरी हामी एउटा वेबसाइट बनाउने गर्छौँ र वेबसाइटबाट कसरी हामी अर्निङ गर्न सक्छौँ, त्यो सबै सिकाएँ। अनि त्यो सब सिकाएपछि मलाई पुरा भोक लागिरहेको थियो, त्यही भएर चाहिँ म सिधा गएँ खाना खानुको लागि आफ्नो रुममा।